समय छोटो छ, त्यस कारणले यहाँहरूको धेरै समय लिन्न। कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तिहरू बाहिर जानुभएको छ, त्यस कारणले उहाँहरूलाई मैले ससम्मान गर्दै यहाँ रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, पूर्व मन्त्रीज्यू लगायत सबैलाई सबैप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेषतः क्यान महासङ्घको म पूर्व अध्यक्ष हो र ASOCIO Asian Ocean Computer Industry भन्ने एसियाका 24वटा राष्ट्रहरूको सूचना प्रविधि सङ्गठनको संस्था, छाता सङ्गठन, त्यसको नेपालबाट चाहिँ मैले उपाध्यक्षमा नेतृत्व गरिरहेको छु। र सूचना प्रविधिको सन्दर्भमा कुरा गर्दा र विशेष गरेर मधेस प्रदेश, डिजिटल मधेस प्रदेशको कुरा गरिरहँदा जुन दुईवटा सहआयोजक संस्थाहरू छन्, क्यान र आइसिटी फाउन्डेसन नेपाल, वास्तवमा भने नि नेपालमा यसको विकासको इतिहासलाई हेर्ने हो भने नेपाल सरकारको कुनै पनि मन्त्रालय, कुनै पनि विभाग बन्नुभन्दा पहिला क्यान महासङ्घ जुन निजी क्षेत्रबाट चाहिँ सूचना प्रविधिको विकासमा चाहिँ गठन भयो र यो काम सुरु गर्यो र पछि आइसिटी नेपाल फाउन्डेसन सुरु गर्यो। र अहिले पनि नेपालमा यस्ता धेरै सङ्घ संस्था हुँदाहुँदै पनि काठमाडौँ भ्यालीभन्दा बाहिर सूचना प्रविधिको विकासका निम्ति, प्रचार प्रसारका निम्ति काम गर्ने भनेको यो दुईवटा संस्था मात्रै हो अहिले पनि, होइन। र अहिले जुन प्रदेश सरकारको ले जुन यो संयोजन गरेर यो कार्यक्रम भयो, साँच्चै नै मधेस प्रदेशले पनि आफूलाई डिजिटल रूपमा चाहिँ अगाडि लान खोजेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु। वास्तवमा आजको यो कन्क्लेभ प्रविधिको बारेमा मात्रै होइन, मधेस प्रदेशमा समावेशी विकास, स्थानीय सशक्तिकरण र डिजिटल न्यायको खोजी पनि यो कन्क्लेभले गरेको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। किनभने डिजिटल युग भनेर हामी भनिसकेका छौँ। हाम्रो सोच, हाम्रो काम गर्ने शैली, शासन प्रणाली, शिक्षा, स्वास्थ्य, कृषि, नागरिकलाई सेवा दिने कुराहरूमा धेरै परिवर्तन आइसकेको छ। तर त्यो हुँदाहुँदै पनि नेपाल र नेपाल बाहिरको यस्ता कार्यक्रमहरू धेरै एटेन्ड गर्दाखेरि धेरै कुरामा चाहिँ हामी फरक पाउँछौँ। अन्तर्राष्ट्रिय फोरमहरूमा गएर हेऱ्यौँ भने अहिले एबिसिडीमा मात्रै छलफल हुन्छ, एआईको बारेमा छलफल हुन्छ, बिग डाटाको बारेमा छलफल हुन्छ, क्लाउड कम्प्युटिङको बारेमा छलफल हुन्छ र ड्रोन टेक्नोलोजीमा हुन्छ। तर हामी के गर्दैछौँ त भन्दा डिजिटल लिट्रेसीका कुरा गरिरहेछौँ, इन्फ्रास्ट्रक्चरका कुरा गरिरहेछौँ भने हामी विकासमा कुन तहमा छौँ भन्ने कुरा हामी आफैले नजर अन्दाज गर्न सक्छौँ। त्यसो त हाम्रो देशको भौगोलिक परिवेश जस्तो छ, हाम्रो जनशक्ति, जनता, नागरिक पनि त्यही छ। तर आइसिटीको क्षेत्रबाट हामी हेर्ने हो भने हामी 3G अथवा तिनवटा जेनेरेसन भन्छौँ। एउटा जेनेरेसन जो चाहिँ 25 वर्षसम्मको विद्यार्थी छ, ऊ चाहिँ 4G 5Gमा रमाइरहेको छ। अर्को जेनेरेसन भनेको 25 वर्षदेखि 50-52सम्म जो हामी छौँ, हामी रूपान्तरित हुन खोजिरहेछौँ आइसिटीमा। र अर्को 50-55भन्दा माथिको जुन सिनियर सिटिजन छ, उसलाई चाहिँ डिजिटल भनेको के हो भन्ने कुरा थाहा छैन। त्यस कारण जबसम्म यो तिनटैलाई एउटै चाहिँ प्याटर्नमा लान सक्दैनौँ, आइसिटीको विकासमा जतिसुकै कुरा गरे पनि, जतिसुकै छलफल गरे पनि हामी अगाडि जान सक्दैनौँ जस्तो लाग्छ। त्यस कारणले जुन मधेस प्रदेशले डिजिटल कन्क्लेभ राखेर सूचना परियोजना चाहिँ मधेसलाई अगाडि लाने गर्यो, मलाई लाग्छ पहिलो शर्त भनेको चाहिँ डिजिटल लिट्रेसी नै हो। यो तिन तहको, किन एउटा शिक्षा तल्लो तहदेखि चाहिँ विश्वविद्यालयसम्म चाहिँ अनिवार्य चाहिँ आइसिटीको शिक्षालाई अनिवार्य गर्ने र अर्को बिचको पिँढीहरूलाई चाहिँ तालिम र गोष्ठीको हिसाबले चाहिँ यहाँ कति 122 कति चाहिँ पालिका चाहिँ स्थानीय तह छन्, त्यसभित्र वडाहरू छन्, त्यसपछि स्थानीय रूपमा जाने भने विभिन्न टोलहरू छन्। ती टोल टोलबाट चाहिँ डिजिटल लिट्रेसीका कुराहरू, डिजिटल साक्षरता अभियान हामी सुरु गऱ्यौँ भने हामीले दिने सेवा, किनभने एउटा मन्त्रालयले हरेक कुराहरू चाहिँ अब डिजिटल्ली भयो भन्यो भने त्यो सेवा लिनेले नसक्नु सक्छ। र अर्को खाडल देखिएको के हो भने माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो, यहाँ सचिवजीहरू, मुख्य सचिव पनि हुनुहुन्छ, यसलाई अन्यथा नलिनु होला। वास्तवमा सूचना प्रविधिको फड्को नेपालमा मार्न नसकेको एउटा चाहिँ ब्युरोक्रेसी पनि हो। किनभने हामी 20 वर्ष, 25 वर्ष, 27 वर्ष जागिर खाएका छौँ, हामीले चाहिँ आफू रूपान्तरित हुन चाहँदैनौँ र हामीले त्यो ठाउँ छोड्न पनि चाहँदैनौँ। हामीले एउटा सर्वेक्षण गर्दाखेरि नेपालमा यदि कुनै क्षेत्रमा सबैभन्दा बढी रोजगार छ भने त्यो सूचना प्रविधिको क्षेत्र भनेर चाहिँ हामी एनालाइसिस गरिरहेछौँ। यदि साँच्चै मधेस प्रदेशले चाहिँ पूर्ण रूपमा चाहिँ डिलाइ गर्न सक्ने हो भने ती विदेश भएका युवाहरू सबै हामी फर्काउन सक्छौँ, सबैलाई हामी रोजगार दिन सक्छौँ है।
आइसिटीले रोजगार दिने होइन। त्यस कारणले अब सरकारी क्षेत्रले पनि चाहे चाहिँ पालिका भनौँ चाहे चाहिँ प्रदेश सरकारले भनौँ, पहिला चाहिँ के भने सेवा दिनलाई पनि अवार गर्नु पर्यो। त्यो कार्यालयमा काम हुने मान्छे पनि अब ट्रेनिङको आधारले हुन्छ कि अध्ययनको आधारले हुन्छ कि ऊ पनि डिजिटलमा पोख्त हुनु पऱ्यो, अथवा आफूले सेवा दिनलाई चाहिँ ऊ डिजिटलाइज चाहिँ रेडी हुनु पऱ्यो र सँगसँगै सेवा लिनेलाई पनि एवार गर्दै लानु पऱ्यो। किन सेवा लिनेका धेरै अप्सनहरू हुन सक्छन्। मानिलिउँ कुनै नागरिकले सकेन भने हिजो त्यत्र साइबर क्याफेहरूमा गएर मान्छेले गरेकै थिए त, प्रत्येक वडा वडामा चाहिँ हामीले डिजिटल हब राख्थ्यौँ नि त। तपाईँको जन्म, तपाईँको मृत्युदेखि लिएर हरेक सर्टिफिकेटहरूको तपाईँले अनलाइनभन्दा पाउनुहुन्छ, तपाईँ जानै पर्दैन भने त उसले त्यहाँ गएर पनि काम गराउन सक्छ नि त। र यसको सबै कुरा भनेको के भने गभर्नेन्स हो। नेपालको क्षेत्रमा हेर्ने हो भने धेरै राम्रा चाहिँ कानुनहरू छन्, धेरै राम्रा नीतिहरू छन् सूचना प्रविधिका, तर विडम्बना के भने कार्यान्वयन नभएको। तपाईँको 56 सालको सूचना नीति हेरौँ त कति राम्रो छ। अघि यहाँ डिजिटल नेपाल फ्रेमवर्कका कुरा हामी गऱ्यौँ, साँच्चै डिजिटल नेपाल चाहिँ फ्रेमवर्क गर्ने हो त्यो सबै पनि पर्दैन, 25% गर्ने हो भने पनि नेपाल कायापलट हुनसक्छ। तर किन भएन त? 76 सालमा आएको चाहिँ डिजिटल नेपाल हामी सबैले बुझेका छौँ, सबैले जानेका छौँ, होइन? माननीय योजना आयोगको उपाध्यक्षले यति राम्रो कुरा गर्नुभयो। मलाई त आशा के लागेको छ भने अर्को 2026मा चाहिँ यो कन्क्लेभमा आउने चाहिँ आउनुपर्छ जस्तो लागेको छ। किनभने कार्यान्वयनमा बुझेको मान्छे पुगेको छ र त्यसको कार्यान्वयन गर्नुको निम्ति प्राधिकरणका कुराहरू उठे, होइन? प्राधिकरण गठन गरेर ती कुराहरूलाई अगाडि लान सकियो भने जान नसक्ने भन्ने कुरा होइन, तर ठुला सपना देख्नु, ठुला कुरा गर्नुभन्दा पनि हामी रुटबाट चाहिँ तलबाट चाहिँ हामी जानुपर्छ। त्यस कारणले यो मध्य प्रदेश सरकारलाई मैले के अनुरोध गर्छु भने दुईवटा कुरामा फोकस गरौँ, एउटा डिजिटल लिट्रेसी र अर्को इन्फ्रास्ट्रक्चर। किन इन्फ्रास्ट्रक्चर भने पनि कतिपय चाहिँ वडामा चाहिँ इन्टरनेटै पुगेको छैन होला, बिजुली पुगेको छैन भन्ने कुरा त अहिले कति सरले पनि भनिसक्नुभयो। ती इन्फ्रास्ट्रक्चरहरू तयारी गर्ने र लिट्रेसीका कुराहरू गर्ने हो भने यो अटोनोमस चाहिँ अगाडि जान्छ। फेरि पनि मलाई केही शब्द राख्नलाई यहाँहरूले निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो, मध्य प्रदेश सरकारप्रति, क्यान महासङ्घप्रति र आइसिटी नेपालप्रति पनि म धेरै धेरै कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।